ओहो, जम्मु फेरि यो हो नि त साथीहरू। दिलो छैन तिम्रै मायाले। सिजनको फलफुल आफै पाकेको, केही विषादी केही पनि प्रयोग नभएको होइन साथीहरू। काला गेडा छ नि साथीहरू, जति कालो गेडा भयो उति मिठो हुने क्या होइन। यस्ता हुनुहुन्छ हाम्रा लौनी बुढीले रुखाएर अब त्यति पनि चढ्न नसक्ने होला। र बाहिर बसेर अर्गल सिले यिनी डाँडा काँडा हेर्दै खाँदै गर्नु पर्यो भनेर क्या साथीहरू। किन यस्तो दङ पर्ने देख्छु र म त साथीहरू। ओहो, दर्शन नमस्ते, के छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु, एकदम चङ्गा छु साथीहरू। के दङ पर्ने चिज हो भनेर हजुरहरू पनि दङ पर्नु होला। म हजुरहरूलाई देखाउँछु क्या साथीहरू, म कहाँ आएको छु, के खान आएको छु भन्ने कुरा। म गेडा देखेरै दङ परेछु साथीहरू। विदेशमा फल्ने भन्दा ठुलो ठुला गेडा देखेका मैले। के को गेडा भन्ने कुरा त थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइहाल्नुभयो। साँच्चै भन्दा नि कति रहर लाग्ने हो र। हेर्नु त, गुलियो त्यस्तै फेरि खुर्रिएको। हो, जान्छु म त सिधै। यस्तो खुर्रिएछ साथीहरू, यस्तो खुर्रिएछ, यस्तो खुर्रिएछ, यति कालो भयो। कस्तो हिम्मैको बाटैको बुटानी खान कोही नआएको होला। मेरो भाग्य, मेरो चारा, मेरो निधारमा लेखेको खाना होइन साथीहरू। म जान्छु है अब टिप्न। मालिकज्यूले खाने होला, रुखमा चढ्ने उपत्ति छैन मालिकज्यूको। रुखको म खान्छु साथीहरू। ओइ ओइ, यो रुख ऊ भएछ के, के भन्छ अरे साथीहरू, के अरे पसिना आएछ के, खुट्टा पसिना आएछ, चप्पल खोल्नु पर्छ कि। फेरि पानी आएर रुख पनि चिप्लो भएछ। कताको हाँगामा जाम त पहिला भन्दा यताको हाँगामा जान्छु के पहिला, यस्तो होइन। त्यसरी खुर्रेको त कहाँनिर देखेको भन्दाखेरि मैले तलै आएर सुरु गर्नु पर्यो ल। कसले के गरे? हजुर फुपू म हो का। ए अङ्क अस्ति केटाहरूले हाँगा भाँचेछन् का? ल ल म नभाँचिकन खान्छु। यस्तो अबे कालो त पुरै झर्ने छ भाइ, काला के। मैले काफल त देखेको थिएँ साथीहरू, यतिको कालो खुर्रिएको त म त कहीँ देखेको थिइनँ। कालो चाहिँ टिप्छु भनेको फेरि खस्छ के हो यार। अबे कालो खुर्रिएको चाहिँ खसेको साथीहरू, हेर्नुहोस् त, यस्ता खान्छ। गुलियो मिठो। आहा हा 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 हा। मेरो छोराले रहर गर्छ के बागलुङमा एकदम धेरै यस्ता यस्ता चिजको टिपेर अलिकति पठाइदिनु पर्ला। आफ्नो बारी यहाँ काफल छैन साथीहरू, अर्का कहाँ आएपछि त दुई चार शब्द त खानै पर्यो। फल खान धेरै गाह्रो छ साथीहरू। यस्तो छ कि कतापट्टि जाम, पुरै हाँगा भाँचेछन् कि कसले होला नि यसरी हाँगा भाँचेको। सके पो त खै त। ए ऊ त हाँगामा रहेछ के रे, ऊ त हाँगामा छ क्या टुप्पामा। आया ऊ त टुप्पामा, तर त्यो टुप्पामा जान सकिन्न होला, भाँचिन्छ के रुख। ऊ त सैला भन्नुहुन्छ अझ कति अप्ठ्यारो हो।
अप्ठ्यारो त हुने भयो। त्यो त जम्मै छ है त्यहाँ यसको छेउमा।
पुरै हाँगा भाँचेर सकेछन्।
आज मलाई के भएछ मेरो।
काफल त अमिलो अमिलो मान्छे साथीहरू, यो काफल त कति गुलियो हो।
तलबाट जम्का खान्छ अरे ठुलो गेडा खाएर एकैछिन यति भरेको भर्ती सुनाउँछ। आज नि जाने यो पाके हो।
ए अँ कहाँ फुपू?
कहाँ हल्ला गाला त झर्ने त।
ल हेर्नुहोस् त, खुर्रिएर पाकेका, खुर्रिएर पाकेका, हेर्नुहोस् त, खुर्रिएर पाकेका। राम्रो।
कता कता हुनुहुन्छ कता? ए भर कता? हो र बाह्र लग अब के? ए खाना पकाएर जानुहुन्छ कि के पकाउँछ? कतापट्टि बारीमा? अँ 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 भात नि बसाल्नु होइन, लाग्दैन, काफल खान लाग्छ।
धेरै बाधा भयो यार।
यसरी खुर्रिएको टिप्न पाउनु भनेको त है मजाको हो कि, साह्रैको सेटिस्फाइङ के साथीहरू। जङ्गली फलफुलको बयान चाहिँ मैले जहिले पनि गर्छु कि हजुरहरूलाई। यो भनेको सिजनको फलफुल सकेसम्म टिपेरै खानु, नसके पनि किनेर खानु भन्छु। सिजनको फलफुल आफै पाकेको, केही विषादी केही पनि प्रयोग नभएको होइन साथीहरू, त्यसरी चाहिँ खानुपर्छ क्या। यो फलफुलको महत्त्व धेरै छ। यतिखेर फलफुलको सिजन यति चलिरहेको छ गाउँघरमा, लेकतिर भनौँ न, विशेष त हाम्रो लेकतिर फलफुलको सिजन यति चलिरहेको छ साथीहरू। अब यो अलि अस्ति गुयाली खाइयो, जम्मु पनि त्यस्तै पाकेछ। यसपालि 10 वर्षमा जम्मु पाकेको है। एक दिन जम्मु खान जाम्ला साथीहरू। कालै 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 भएर पाकेको छ जम्मु पनि। अनि जम्मु पनि खान जाम्ला। ए गुलियो छ।
उड्या रहेछ। के भयो रहेछ?
ज्याग्दी रयाले घरमा
उड्या के रमेश
दिल छैन तिम्रै मायाले, ज्याग्दी रयाले घरमा दिल छैन तिम्रै मायाले। यो भाँचेछन् नि केटाहरूले यार, यस्तो लस्काएर टिप्न पर्यो भनेको है। आया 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 आया, यस्ता हुनुहुन्छ हाम्रा लौनी बुढीले रुखाएर अब त्यति पनि चढ्न नसक्ने होला।
किन सकियो? म यहाँ झ्याउलाएर म कहाँ पुगिदिउँ?
बोका बो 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 नपुग्नु के अब भयो के।
अब मेरो पालो हो कि
ऊ तिनी काला गेडा खाएर आउनुपर्छ के यार।
कहाँ?
ऊ त्यहाँ यताकता मैले पुरै छोडेँ, ऊ त हाँगो थियो कि त्यसलाई भाँच्न पर्छ कि हो। त्यसमा थियो के अरे कालै कालै त हो यो हाँगामा कालै थियो कि सकिन्न बुढा।
शैली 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 सकिन्छ। मैले भनेको तिमीलाई यस्तो गऱ्यो भने शैली पनि राम्रो हुन्छ र लोभले लाभ लाभले बिलाप भन्दैन।
त्यो कालै भएको त कसैले खान नसक्ने भएको त्यो नभाँचेसम्म।
ल ल ल ल केही नि। अनि त्यस्तो बाटो
खाएर त सक्दिनँ होला, प्लास्टिकमा टिप्न पर्छ होला।
के गर्नु पर्ने के गर्नु नि फेरि
रुखा चढेको बेला नि कस्तो कल गर्नु मन लागेको भनेको क्या।
सम्झाएको।
रुखमा चढ्न चुनौतीपूर्ण, झर्न त्योभन्दा झन् चुनौतीपूर्ण साथीहरू। च्यालेन्जिङ छ, च्यालेन्जिङ। फेरि तल झर उतै भेटिन्छ काफल। काला गेडा छ नि साथीहरू, काला गेडा। जति कालो गेडा भयो उति मिठो हुने क्या होइन। या कताबाट झर्ने हो र, खुट्टा खाएरै सकिनँ कि। ल हेर्नुहोस् त, काफलका गेडा, काफलका गेडा, काफलका गेडा, काला काला काफलका गेडा साथीहरू। यति टिपे साथीहरू, मान्चार टिपेछु मैले, मान्चार। ल काफल चाहिँ फाइनली यति टिपेको छु कि साथीहरू। यो कालो कालो खुर्रिएको गेडा चाहिँ एकदमै गुलियो छ, अनि हल्का हल्का यो काँचो काँचो अलि रातो रातो देखियो। अनि यसलाई चाहिँ साँधेर पनि खान सक्नुहुन्छ हजुरहरूले। साँधेर खाने भने यति मिठो हुन्छ, यति मिठो हुन्छ साथीहरू, जसरी पनि खान सक्नुहुन्छ। टक्क साँधेर खाने हो यो हरियो हरियो चाहिँ। हरियो हरियो काँचा पनि लहर चटनी बनाएर खान्छन् बा, हिमैमा पनि है ल पक्कै। ओहो मैबाट पनि टिपिने है ल चटनी खाने त। यति खाइ छैन, यति खाइ छैन म त आज मान्डुई त रुखै खाएँ कि। आज फेरि यति मात्रै काम होइन का साथीहरू, यहाँ टिमुर अस्ति टिमुर गोडमेल गर्न आएका हुन् केटाहरू। त्यो टिमुरको अवस्था के छ, टिमुरमा मलजल गर्नु पर्यो भनेर पनि आएको साथीहरू। हाम्रो टिमुर कस्तो भएको छ, के भएको छ, म हजुरहरूलाई देखाउनु छु। ल आउनुहोस् जाम, उकालै जाने हो। टिमुर चाहिँ आज चाहिँ मलजल गरिन्छ होला क्या साथीहरू। अस्ति खनखोसर यताउता फाड्न चाहिँ पठाएको केटाहरूलाई। यतिखेर म आइपुगेको छु साथीहरू टिमुर बारीतिर। उता एउटा, यहाँ एउटा, बिच बिचको त जम्मै हराएछ नि यार टिमुर त साथीहरू। यो सिस्नो फाँडेर कस्तो स्याङ्ग बनाएको थियो, फेरि उस्तै भएछ साथीहरू, हेर्नु त। यस्तै हो बर्खा काम।
तिनीमा छोडेको थियौँ नि पछि लाएर, त्यो दुई चारवटा त भयो थियो पोहोर साल, कहाँनिर हो थाहै भएन।
यत्तिको भएर रहेछ साथीहरू टिमुरको बुट्टा कस्तो भयो कस्तो भयो भन्नु नि त हजुरहरूले। यहाँनिर यस्तो भएर घाँस काट्दाखेरि चरप चरप काटिएछ क्या टिमुरभरि साथीहरू।
काटिएको राम्रो राम्रो सरे। यो वर्ष हामीले यसलाई कन्ट्याक्ट भने सक्यो,
मोटो मोटो भयो है अझ,
मोटो मोटो भयो,
यस्तो खाल्टा पार्न भएन क्या यहाँ होइन,
खाल्टा पर्नु भएन, पछि मैले
मल हाल्न पर्ने भयो साथीहरू, यिनलाई मलजल गर्नु पर्यो। ल हेर्नुहोस् टिमुरको बुट्टा यस्तो भएको छ। हो यता यता नि भेट्टा छन् के अरे साथीहरू।
राम्रो
यहाँ पनि यसरी आएको छ। बा कति वर्षमा फल्ने होला यो
लाग्यो।
बिरुवा त साना थिए नि,
त्यो घाँस काटेर माथि काटिएको नि त भुइँमा
चिरिप्पै चिरिप्पै काटिएछ के। तर मैले सिस्नो जसरी फाँडेको थिएँ तर आएको छैन भाइ सिस्नो। अब यही बेला फेरि चरपचुरुप्पै काटिदिनु पर्छ यो सिस्नो।
फेरि आयो
त्यसपछिबाट फेरि यो सिस्नो किन गर्न पर् भएको यहीँ छ।
गर्नु न 4 5,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 त यतिमा देखिसकेँ मैले। छ क्या 50-60वटा, धेरै लगाएको त कहाँ हो त नि।
तर मैले हेर।
यो छ हाम्रो फुपूको घर साथीहरू। यो घरलाई चाहिँ साजसाज पारेर सजसाज पारेर बस्ने ठाउँ बनाउने भनेको हो के रे। आएको बेला कहिलेकाहीँ टक्क आउने बस्ने, अतेरो लागेको बेला घुसमिलीमा बस्दा बस्दा वाक्क लाग्छ नि साथीहरू। त्यतिखेर यो फुपूको घर बनाएर फुपूको घरमा बस्नु पर्ला भनेको के रे, यस्तो भएछ। अनि यहाँको पालीहरू भत्किया बनाउनु सजसाज गर्नुपर्ने छ साथीहरू। यतातिर भयो हाम्रो टिमुर खेती। पोहोर आएर मैले यो सिस्नो यति त्यति फानेको होइन, मेरो पुरै शरीर पोलेर कस्तो भएको साथीहरू। यति दुःखले फाँडेको होइन सिस्नो, फेरि आएर फान्न ह त। मेसै जाँगरसित काम भनेको त त्यसरी गर्नुपर्छ क्या साथीहरू। अलि खास्ला खुस्लु खास्ला खुस्लु गरेर त कामै छैन। आएर अब फेरि एक दिन आएर यो टिमुरलाई मलजल गर्नु पर्यो। आज त भ्याएन होला सायद, अल्छी लाग्यो साथीहरू रुखमा चढेर। एक दिन आएर यो टिमुरलाई मलजल गर्नु पर्यो, सिस्नोहरू फाँड्न पर्यो। अनि सिस्नो फाँडेर त्यसैको आडा आडा राखिदिने नि मल पनि हुन्छ क्या साथीहरू, त्यो गर्नु पर्ला।
अब भर्खर त अब खाना खाने बेला भइसक्यो। पोलतिर किसान कहाँ जानु पर्यो बरा, किसान धन्न हुनुहुन्छ र उकालो आए बेला भोक लागे बेला खान पाइएछ। खाना खान गएर पकाउने हो, अब पकाएर म स्याहार निस्किन्छु है। त्यही 9-10 महिना भयो कि हो, 9-10 महिना भयो कि हामीलाई टिमुर लाग्यो। टिमुरको अवस्था, टिमुरको हालत हजुरहरूले देखिसक्नुभयो। ऐया म आउनुपर्छ र।
पर्दैन, तिमी हिँड्दै जाऊ।
यो रुख रुख चढ्ने काम पनि गतिलो काम त होइन क्या साथीहरू। भा फेरि कुरो हेर्नु त यतातिर कति छिटो टाँसिएर गाह्रो होला त नि। यस्तो थकाइ लाग्छ, यस्तो थकाइ लाग्छ साथीहरू, कति थकाइ लाग्छ मलाई आज। अनि यो रुख के अरे खुट्टाहरू पुरै भब्बाएर कस्तो त पोल्छ, त्यस्तो गाह्रो भयो साथीहरू। रुखा चढेपछि लास्टै थकाइ लाउने क्या। खाना पकाएर खानु पऱ्यो के साथीहरू, सल्काउनु लाउनु भयो। मलाई त थकाइ लाएर केही लाउनु नभनेछ साथीहरू, किन यस्तो थकाइ लाग्यो के रे?
दाउरा चिर्ने कसरी हो र?
दाउरा चिर्ने थाहा छैन अझै।
यसरी हो,
अँ खुट्टातिर आउला, अलि साह्रो हान्नुपर्छ हो के हो र त्यस्तो बल पनि। खै ल्याउनु त म चिर्छु। दाउरा नि अनि अप्ठ्यारो खाले रोजेर आउनुभयो त, यो त मैले पनि चिर्न सक्दिनँ नि।
सजिलो ल्याउनु त।
यस्तो छ भने यता त्यस्तो राखेर त्यहाँदेखि बल्ल हान्नुपर्छ के।
हस् भयो, के भन्छ पाक्छ।
लोकल कुखुरा खाने हो गाइसहरू, लोकल कुखुरा खाने भए सेता सेता ट्याक्क राम्रा लोकल कुखुरा खाने भए भन्नु होला है साथीहरू। यहाँ रहेका छन् लोकल कुखुरा सेता। अँध्यारो कुना बसेर के गर्नु लाउनु भयो र?
ए अब मसला पिस्ने, च्याट्ट मसला पिसेर मासु खाने।
अर्काको किचनमा आएर हालिमाली गर्नुभएछ के अरे।
यो त आफ्नै किचन हो।
मसला पिसेर च्याट्ट मिठो बनाउनेहरूका साथीहरू। यतातिर कराई बसालिसकेको रहेछ, मसला पिसेको ढङ्ग हेर्नुको त्यहाँ। ओहो हातले पिसिनुभन्दा ज्यान बढी हल्लिया छ नि साथीहरू।
खै पानी ल्याउँ त थोरै बरु।
मासु त कति साह्रो धान हालिसक्नु भएछ
माथितिर थियो यार काफल खाने आज। ज्यान त
ओहो ओहो ढो ढो ढो, ओहो काली मैसाब, काली मैसाब, काली मैसाब, ओहो कहाँ पुगेर आऊ तिमीहरू, कहाँ पुगेर आऊ? काली काली कहाँ पुगेर आएको? कालीलाई माया गर्छु क्या मैले छट्ट एकछिन। काली यहाँ आइज त, तिर्खा लगाएछ। बाख्रा चराएर आए साथीहरू यिनीहरू फाइनल्ली कालीहरू। काली घारो बाँधेर त पनि सेखे पल्टिएको, यहाँ आऊ त। ए कसले बान्ज्यौ त नि कान्छीलाई घारो, कसले बान्ज्यौ कान्छीले? ए किन्टिङ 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 गरेर बाख्रा चराउनु गएको। यति छ नि यति, यति छ नि यति। ऊ ठोक्यो ती, ठोकिएन ठोकेन ठोकेन ठोकेन, कुचु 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 कुचु, कलो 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 कलो। यस्तो गर्छन् क्या साथीहरू दुइटा, यस्तो गर्छन्। यो
खान नपाएर यस्तो खान्छन्।
गोरस खान नपाएर क्या, गोरस गोरस हो नि त यिनले खाने त गोरस।
अब पानी आउँछ एकछिनमा, खाना खाएर धरिहाल्नु। ओ के हाल्थ्यो यो त?
यो त यस्तो टेस्टी हुन्छ कि मासुको जस्तै हुन्छ यसको सुप त।
चाम्रे च्याउ र? ओहो
यस्तो मनपर्छ मलाई पनि यो चाम्रो चाहिँ हो, स्पेसल हुन्छ।
र
बा चरप्पै भेटाउनु भयो रहेछ नि।
त्यो भएर आउने बेला भनेर आएको नि।
म त रातो च्याउ हो कि क्या हो?
चाम्रो च्याउ त उसमा पनि हुन्छ कि होइन?
ए रातो च्याउ नि
रातो पनि रहेछ।
रातो चाहिँ हुन्छ।
ल ल हेर्नुहोस्, स्पेसल रातो भनेको यो हो, क्यान्सरको दबाई, औषधि गुणले भरिपूर्ण।
रातो च्याउ, चम्रेउ च्याउ, भात तरकारी पनि खाइ नसक्नु, फलफुल पनि खाइ नसक्नु लेखमा अहिले।
अँ, माथितिर त्यो पाकेर
त्यही त।
औँसीहरू।
त्यो फुर्सी औँसीले खान जानु मन लाग्यो क्या मलाई त, घुम्टे बना।
ए त्यो नि जतिबित्ती छ अहिले त, कि फलफुलको अहिले निकै सिजन सिजन भइसक्यो क्या।
यत्र हुन्छ नि एउटा रातो पाक्ने के, कुन चाहिँ हो रे त्यो?
होइन, यो फलफुलको सिजन होइन, यसपालि टाइममा पानी धेरै पर्यो।
त्यो पानी लियो कि यस्तो च्याउ पनि यस्तो त पलाउनु थिएन पहिला पहिला त।
पलाउँथेन त नि। हेर्नु त कति राम्रो कलर देखिएछ रातो च्याउको, चम्रेउ च्याउ त्यस्तै। ओहो, पैसो हालेर पनि खान पाउनुहुन्न कसै, खान मन त लाग्छ के अरे बडा टाढा टाढा है, पैसा हालेर पनि खान पाउनुहुन्न। हामीले त किसान हुनुहुन्छ र चाहन पाइन्छ बेला बेला। अस्ति पनि लगेर यति मिठो रातो च्याउ खाइयो, यति मिठो रातो च्याउ खाइयो। रातो च्याउको फोकस।
यो खालको च्याउ काट्दैछन् कि पहिले त्यो
यो पनि रातो मध्येको होइन र?
रातै हो।
ऊ गयो त्यहाँ।
खै यार।
ल खाना खान सुरु गरेको हो साथीहरू। यतातिर देख्न सक्नुहुन्छ मासु, हस्बेन्डज्यूले पकाउनु भएको दाल, अनि यहाँ सेल्टिमुरको आलुको पिसेको चटनी बनाउनु भयो रहेछ। बाहिर बसेर अर्गल सिले यिनी डाँडा काँडा हेर्दै खाँदै गर्नु पर्यो भनेर क्या साथीहरू। यहाँ फेरि कति मिठो भएको जे पनि। पखाइ काली पखाइ पखाइ। मासुभन्दा त दाइले पकाएको दालै मिठो छ त हौ साथीहरू। यता कागतीको जरातिर के गर्दै हुनुहुन्छ?
त्यसले कलम
कागतीलाई कलमी गर्ने, कलमी गर्न जान्नुभयो?
विचार के जान्छ रे, भए हुन्छ नभए हुन्न।
कलमी गरेको मिलेछ कि मिलेन हेर्नुहोस् है साथीहरू। आकाशे जेली लगाएको यो बुट्टामा फेरि पुरै आकाश जेली। आकाश जेली भन्नेको फेरि कस्तो हुँदो रहेछ भन्दा यहीँ जहाँबाट भएको छु त्यहीँबाट जरा गाडेर फेरि पलाउने रहेछ क्या। यो छिनालेर पनि नजाने, काटेर पनि नजाने पो यो आकाशे जेली त। ल यसरी अर्को फेरि यहाँ यसरी, यो फेरि मैले बनाएको यसरी बनाइयो के अरे साथीहरू, हुन्छ कि हुन्न कुन्नी।
वरिपरिको।
ल टिमुर पनि यसरी लगाइयो, कलमी गरियो साथीहरू। टिमुर पनि तिनवटा मैले बनाएँ।
हेर्नु त जम्मु भन्ने चिज यस्तो हुन्छ।
खै कस्तो हुन्छ कस्तो हुन्छ।
बुडुम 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 साथीहरू, बुडुम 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 जम्मु भन्ने जात।
खै के भन्ने जात अरे?
थु धेरै निल्ने बानी खाएको मेरो फेरि।
सकेन कि त? सकेन कि त? सकेन सकेन है सकेन सकेन है सकेन। जम्मु खान जान लागेको त।
ला जानुभयो है गौरव नि। आ खाइयो ल गौरव।
पछि नै आयो
अब हामी रुखमा चढ्न नसक्ने त्यही भुइँ हुजीको खाने। अकासा बो गौरव बा 18।
नबेच्ने नि।
बो लोट्नु होला,
ल डरै लाग्यो त।
गरल्ल झर्ने होला।
यतापट्टिको खै बरु थोरै तानिछ नि त, यसमा त हरिपै फले ल। तैँले भर्खर साथी थिएछ हाँगो।
हो त्यसमा छ। बो चिप्लो भएर। ओहो जम्मु फेरि यो हो नि त साथीहरू, पाकेको जम्मु चाहिँ यो हो। ये हेर्नुहोस् त।
ड्रोनबाट भिडियो बनाउनु कि?
ओ फुटो के गौरव?
प्लास्टिकै खोलियो थियो क्या मैले त।
बा कालै जम्मु आयो के साथीहरू, कालै जम्मु। यहाँ राख्नु त गौरव,
अनि जम्मी फुटेको छैन के?
हेर्नु यो हो जम्मु। हेर्नु त साथीहरू, जम्मु भनेको यस्तो हुन्छ क्या, या यसरी टिप्ने होइन गौरव?
हो का।
ए यसरी। धन्यवाद सुमन, जम्मुन चखाउनु भयो आँट। यस्तो सुरिलो रुखमा हामी त के जाँदाम, चाख्ने तलाट आकाशको फल आँखा तरी मर भन्ने
ड्रोन कहाँ गयो ड्रोन?
त्यही चाल पर्तो।
ड्रोन। म जम्मु हुँ भन्ने म भन्नु।
ओइ म जम्मु हो, मलाई खा, म सिजनको फलफुल हो।
यता गरौँ न जीवन दाइले ड्रोन। होइन,
रुखा चढ्ने व्यक्ति यता हुनुहुन्छ के अरे सुमन?
हामी खाने व्यक्ति।
हामी त खाने मान्छे हो।